नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्थानीय सरकारको संयुक्त नेतृत्व सञ्चालित सुरक्षित आप्रवासन सामी परियोजना नवलपरासी बसुप वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू परिवारका लागि द्वितीय शिक्षा साक्षर सामाजिक परामर्श कक्षा अभिमुखीकरण र गठन कार्यक्रम, स्थान सुनवल 10 गैडाखाल, मिति 2077 6 26 गते।
अभिमा पनि यसरी समय व्यवस्थापन गरेर आउनुभएकोमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष वडा अध्यक्षज्यू, अब अहिले सुनौल नगरपालिकाले चाहिँ आफ्ना सबै सेवा प्रवाहहरू चाहिँ रोकिरहेको सन्दर्भमा पनि यो आफ्नो कार्यक्रम नगरपालिकाबाट सञ्चालन भएको कार्यक्रम भएको कारणबाट यो मेरो कार्यक्रम हो भन्ने महसुस गरेर यो कार्यक्रम अब हामीले फेरि पहिले नै नगरपालिका वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्रै जाउँ भन्ने यो परियोजनाको मन्त्र हो। तर अहिले यसरी झट्ट हेर्दाखेरि म पनि पहिले यो संस्थामा यो परियोजना आउनुभन्दा अगाडि मैले के देख्थेँ भने वैदेशिक रोजगारीका फाइदै फाइदा देखेँ। विदेश गएर आएपछि मान्छेको घरको छानो फेरिएको छ, टिन लगाएको छ भनेदेखि पक्की कोठा बनेको छ, हिजो साइकल चढ्ने मान्छे मोटरसाइकल चढेको छ, राम्रा राम्रा मोबाइल छन्, केटाकेटीलाई स्कुलमा पनि बोर्डिङतिर पनि पठाएका छन्, आहा कति राम्रो भन्ने लाग्थ्यो। जब यो परियोजना चलाइसकेपछि चाहिँ मैले बुझेँ वैदेशिक रोजगारीभित्र थुप्रै डरलाग्दा कुराहरू पनि रहेछन्। हाम्रा युवाहरू तपाईँ अपनाउनु पर्ने चाहिँ प्रावधानहरू छन्, त्यो नअपनाइकन एउटा एजेन्टले जे भन्यो त्यो कुरामा विश्वास परेर उहाँहरू जानुभएको छ। जाँदाखेरि थुप्रै ठाउँमा उहाँहरू ठगिनु भएको छ, थुप्रै ठाउँमा ठगिनु भएको छ। कहिले उहाँहरूले ऋण काटेर दृष्टि बन्द गरेर साहु महाजनसँग पैसा ल्याएर अनि एजेन्टलाई दिनुहुन्छ, ल ल भोलि हुन्छ, अर्को हप्ता हुन्छ, अर्को हप्ता हुन्छ, 5 महिना भयो, 6 महिना भयो, 10 महिना भयो, उठ्दैन, न पैसा फिर्ता आउँछ न पासपोर्ट फिर्ता आउँछ, यस प्रकारका छन्। त्यो पैसा दिएको पनि फेरि भरपाई सर्पाई छैन। कसले पठाएको छ भन्दा आफ्नै मामाले, काकाले, फुपाजुले, होइन, यसरी चाहिँ ठगिएका छन्। अनि अर्को कुरो के छ भने विदेशमा चाहिँ त त सुपर मार्केटमा बसेर काम गर्ने हो, यति पैसा हुन्छ एसीमा बसेर काम गर्ने हो भन्यो, अनि नक्कली चाहिँ सम्झौता बनायो, अनि उहाँ गएपछि चाहिँ मरुभूमिमा ऊँट चराउन, ठुल्ठुला चाहिँ 10 तले 20 तले घरहरूमा चाहिँ काम गर्नको लागि लेबरमा काम गर्नु परेको छ। यो हिसाबले चाहिँ किन हाम्रा युवाहरू ठगिएका छन् त, किन जोखिममा परेका छन् त? यहाँहरूले सुन्नु भएको छ नि, कमाउन भनेर गएको मान्छे, घरको मान्छे, कतिपय मान्छेहरू काठको बाकसमा आएका छन्, छैन? कतिपय घाइते भएर आएका छन्, कतिपय जेलमा परेका छन्। किन यो सब भएको छ भन्दाखेरि हाम्रा युवाहरूले सूचनै पाएका छैनन्, सही सूचना पाएका छैनन्। एजेन्टले जे भनिदियो त्यसैमा विश्वास गर्नुभएको छ भनेर यो परियोजनाले के गर्छ भने यदि तपाईँ विदेश जाने, तपाईँको छोरो, तपाईँको श्रीमान, तपाईँको भाइ कोही पनि विदेश जाने निर्णय गर्नुभएको छ भने तपाईँले सही सूचना लिएर मात्रै जानुहोस् भनेर हामीले सूचना दिन्छौँ। त्यो भनेको के हो भन्दा नेपालकै विमानस्थलको प्रयोग गरेर जानुहोस् है, अन्तबाट नजानुहोस्। पैसा वा पासपोर्ट बुझाउँदाखेरिमा भरपाई लिनुहोस्। सम्झौता पत्रमा सही गर्ने बेलामा के के लेखिएको छ, तपाईँको काम के हो, तलब के हो, खाना बस्न सुविधा छ कि छैन, होइन, त्यो राम्रोसँग पढेर मात्रै सही गर्नुहोस्, होइन। अनि त्यो 2 दिनको नेपाल सरकारले अनिवार्य रूपमा अभिमुखीकरण लिने भनेको छ, त्यो लिनुहोस्। एजेन्टले के भन्छन्, पर्दैन काठमाडौँ जान, म ल्याइदिइहाल्छु त्यो भन्छ। किनभने हामी त अर्काको मुलुकमा जाँदैछौँ, त्यहाँको भाषा के हो, धर्म के हो, संस्कृति के हो, त्यहाँको ट्राफिक नियम कस्तो हो भनेर सिकाउने कुरा हो त्यो। त्यो प्रमाणपत्रले त लेखा हुँदैन त्यो सबै, त्यो लिनुहोस्। अनि तपाईँ जाने बेलामा जति तपाईँसँग प्रमाण हुन्छ, सम्झौता पत्र, करारनामा, बिमाको कुरो, पासपोर्टको कुरो, भिसाको कुरो, सबैको फोटोकपी गरेर एक प्रति तपाईँले राख्नुहोस्, एक प्रति आफ्नो घरमा छोड्नुहोस्। किन छोड्नुहोस्? भोलि कथम कदाचित केही अप्ठ्यारो पर्यो भने क्षतिपूर्ति माग्नको लागि, बिमा दाबी गर्नको लागि, अन्य सहयोग गर्नको लागि प्रमाण चाहिन्छ कि चाहिँदैन? हो, त्यो भएको हुनाले घरमा छोड्नुहोस् भनेर हामीले भन्छौँ। यो सूचना दिने काम गर्छ एक नम्बर। दोस्रो कुरो, मान्छेले सूचना पायो, सूचना पाएर हामीले होसियारी पनि अपनायौँ। हुन्छ नि, म मोटरसाइकलमा आएको छु, लाइसेन्स छ मेरो, हेलमेट लगाएको छु, एकदम स्लो आफ्नो साइडबाट चलाउँदा चलाउँदै पनि कहिलेकाहीँ अन्तबाट आउनेले मलाई ठक्काइदिन सक्छ नि त। त्यस्तै हामीले होसियारी अपनाउँदा अपनाउँदै पनि नेपालभित्रै वा बाहिर पनि के हुन सक्छ त, अप्ठ्यारो पर्न सक्छ। त्यति बेला हामीलाई चाहिँ कानुनी सहायता चाहिन सक्छ। हाम्रा सबै वैदेशिक रोजगारीमा जाने मान्छे अथवा उहाँका परिवारहरू सबै पढे लेखेका, बुझेका, जानेका छन् त छैनन्। विशेष गरेर खाडी मुलुकहरूमा काम गर्न जाने भनेको तपाईँ हामी जस्तै न्यूनवर्गीय मध्यमवर्गीय परिवारका मान्छे हो। त्यसकारण यो परियोजनाले के गर्छ भने स्वदेशमा वा विदेशमा केही अप्ठ्यारो पर्यो भने हामी निःशुल्क रूपमा चाहिँ उहाँहरूलाई कानुनी सहायता दिन्छौँ। झिकाउन सहयोग गऱ्यौँ, कति मान्छेलाई चाहिँ क्षतिपूर्तिका लागि होइन, बिमाका लागि सहयोगहरू गर्ने काम गरेका छौँ। अहिले पनि थुप्रै केसहरू सुनवल नगरपालिकाका थुप्रै केसहरू चाहिँ हाम्रो स्रोत केन्द्रमा, आप्रवासी स्रोत केन्द्रमा चाहिँ छन्। त्यसकारण यो कानुनी सहायता प्रदान गर्ने पनि कार्यक्रम हो। त्यसकारण तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरूको घर परिवारमा वा छिमेक वा आफन्तका वैदेशिक रोजगारीको कारणले कुनै समस्यामा पर्नु भएको छ भने हाम्रा साथीहरूलाई सम्पर्क गर्ने होइन, हामी यहाँहरूलाई चाहिँ त्यो कानुनी निःशुल्क कानुनी सहायताको लागि के गर्छौँ, सहयोग गर्छौँ। बुझ्नुभयो? दुईटा कुरा भने मैले। त्यस हजुर विदेश जाने हो भनेको हो, कहाँ जाने विचार गर्नुभएको छ? जहाँ पाइन्छ त्यहीँ। के काममा जाने विचार गर्नुभएको छ? जे पाइन्छ त्यही। किनकि सिप त छैन उहाँहरूसँग होइन। त्यो भएको हुनाले हामी के भन्छौँ भन्दा सिप सिकेर जानुहोस्। तपाईँ इलेक्ट्रिसियनमा जाने हो कि प्लम्बिङमा जाने हो कि कार्पेन्ट्रीमा जाने हो कि केमा जाने हो, त्यो सिप सिक्नुहोस्। त्यो सिप सिक्नको लागि यो परियोजनाले के गर्छ भन्दा एक महिनाको तालिम, तपाईँलाई खान फ्री, बस्न फ्री, तालिम फिस लाग्दैन, निःशुल्क रूपमा चाहिँ हामी तालिम दिन्छौँ। होला नि, घरमा नभए चाहिँ ससुरालीतिर अथवा मावलीतिर कोही न कोही घरबाट चाहिँ विदेश जानु भएको छ है। कोही अलि हुने खाने मान्छे अलि राम्रो कन्ट्रीमा गयो होला होइन, नसक्ने मान्छे मलेसिया, दुबई, कतार, साउदी गएको होला। त्यो भएको हुनाले बुझाइ यो परियोजनाको के भयो भन्दा एउटा मान्छे कमाउन गयो भनेपछि घरका मान्छेले हात बाँधेर बस्छ। कहिले चाहिँ श्रीमानले पैसा पठाइदिएला र छोराछोरीको फिस तिरौँला, कहिले श्रीमानले पैसा पठाइदिएला र त्यहाँ दुध ल्याएर खाएको तिरौँला है। अनि त्यसपछि फजुल पनि खर्च।
जस्तो सामान्यतया अनि अर्को अहिले वैदेशिक रोजगार, तपाईँहरू धेरैजना फेसबुक चलाउनुहुन्छ होला होइन, धेरै कुराहरू वैदेशिक रोजगार, श्रीमान वैदेशिक रोजगारमा जाने अनि श्रीमती यहाँनिर अलिकति पैसा हिनामिना गरे होइन, यता गरे उता गरे, धेरै कुराहरू छ नि त होइन।
व्यर्थमा आउनुहुन्छ, व्यर्थमा आउनुहुन्छ।
मान्छेले एउटा सानो घटनालाई लिएर समग्रलाई चाहिँ त्यो खालको लान्छना लगाइरहेको अवस्था छ। तर हामी चाहिँ यो पनि प्रमाणित गरिरहेका छौँ, सबै त्यस्तो हुँदैनन्। वैदेशिक रोजगारमा श्रीमान भएका महिलाहरूले होइन, श्रीमतीहरूले यहाँ आफ्नो घर चलाएर परिवार चलाएर पनि दुःख गरेर एकदमै यहीँनिर श्रीमानलाई फेरि स्वदेशमै फर्काएर यहीँ एउटा व्यवसाय गर्ने वातावरण बनाउन सक्छन् है भनेर पनि यो कार्यक्रम सुरु गरिएको छ। र धेरैजनाले त्यो आफ्नो तरिकाले गरिरहनु पनि भएको छ होइन। कति कति हुनुहुन्छ जसले चाहिँ गरिरहनु भएको छ, श्रीमानले कमाएको पैसाले यहाँ बरु केही थपथाप पारेर होइन, र उहाँ 2 लाख पठाउनुहुन्छ भने यहाँ अझै 1-1.5 लाख रुपियाँ थपथाप पारेर केही व्यवसाय सुरु पनि गर्नुभएको छ। कति।
यसलाई सरहरूले भने चाहिँ 2 घन्टा समय छुट्याएर यहाँहरूले यो सरहरूले जुन मार्गनिर्देश गर्नुभएको छ, भन्नुभएको छ, ती कुराहरू पालना गर्नुभयो भने पक्कै पनि तपाईँ हाम्रा दाजुभाइहरू जुन खाडीमा रगत पसिना बगाइरहनु भएको छ, उहाँहरूले त्यो रगत पसिना बगाएर ल्याएको पैसा, बचाएको पैसा, घर पठाएको पैसामा यहाँहरूका हातहरू जोडियो भने पक्कै पनि हाम्रा आगामी भविष्यका दिनहरू सुनौला हुनेछन्। र यो कार्यक्रमको उद्देश्य पनि त्यही देखेँ मैले, त्यही बुझेँ मैले। तसर्थ जस्तो यहाँहरूको घरको एक एकजना वैदेशिक रोजगारमा हुनुहुन्छ, सबैका हाम्रा कोही न कोही जोडिएका मान्छेहरू वैदेशिक रोजगारमा छन्, तथापि हामीले सरहरूले भने जस्तै गरेर यहाँ केही 2-4 पैसा कमाउने बाख्रा कुखुरा तरकारीबाट केही पैसा बचाउन सक्यौँ भने हाम्रा दाजुभाइहरूले विदेशमा कमाएको पैसाबाट हामीले भविष्यका सपनाहरू पुरा गर्न सक्छौँ।
तपाईँहरूको सहभागिता पनि म वार्ड नम्बर 10 को वार्ड अध्यक्ष तर्फबाट तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अहिले मैले सुनिसकेँ, लगभग 8-9 जना आउनु भएको छ, उहाँहरूलाई पनि तपाईँहरूले यो कार्यक्रममा सहभागी गराइदिनु होला। यहाँ धेरै कुराहरू त सरहरूले बताइसक्नु भएको छ। अब हामीले नगरले वार्डले धेरै कुरा पहिला तालिमहरू दिइसकेका छौँ। तपाईँको कतिपय महिलाहरू पढ्नु, दिदीबहिनीहरू पढ्नुभयो होला, कतिपयले पढ्नु भएन होला। हामीले सिलाइ कटाइका तालिमहरू पनि गराएका छौँ, हामीले कृषि तालिम गराएका छौँ, पशुपालन तालिम गराएका छौँ, तपाईँको जाने हामीले जाने उद्घोषण तालिम गराएका छौँ। विभिन्न खाले तालिमहरू हामीले वार्डको नगरपालिकाको तर्फबाट हामीले धेरै जाने तपाईँहरूलाई तालिम दिइसकेका छौँ। र त्यसलाई त्यति साह्रो व्यवहारमा उतारेको मैले देखिराखेको अवस्था छैन। किनभने अब अहिले पनि हामीले के भनेका छौँ भने अझै पनि तपाईँको अहिले हामी नगरपालिकाले हिजो अस्ति पनि हामीले तपाईँको जनताहरू अझै जाने भनौँ तपाईँको जाने खर्च घटाउनेमा तपाईँको सकभर आफूले घरमा उत्पादन गरेर खान सकुन्, सामान्य तरकारीका बिउहरू।